माफ गर्नुहोला, आज नेट अत्यन्तै स्लो भयो है। मैले दुईटा राशिफल यहाँहरू समक्ष प्रस्तुत गर्न नै पाइनँ, त्यही भएर म फेरि आएको छु पार्ट 2 का साथमा। कुम्भ राशि र मीन राशि, म यहाँहरूको राशिफल दोहोऱ्याउँदैछु। आज कुम्भ राशि दाजुभाइ तथा इष्टमित्रहरू तपाईले सुरु गरेको काममा सहयोग गर्ने इच्छा तथा आकांक्षा देखाउनेछन्। छोटो तथा महत्वपूर्ण यात्राको तय हुनेछ भने विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूको हार हुनेछ। सामाजिक, सांस्कृतिक तथा राजनीतिक काममा आफन्त तथा शुभचिन्तकबाट भने जस्तै सहयोग प्राप्त हुनेछ। बेलुकी पख सवारी साधन तथा घर जग्गाको व्यापार व्यवसायमा लगानी बढाउँदा चाहिँ ध्यान दिनुहोला। आधुनिक कृषि तथा सहकारी क्षेत्रमा लगानी गर्दा भने जस्तै आम्दानी हुनेछ आजको दिन हजुरलाई। त्यस्तै कृषि तथा सहकारी व्यवसाय सम्बन्धी नयाँ ज्ञान सिक्ने अवसर पनि जुट्नेछ। 3 र 7 शुभ अङ्क, शुभ दिशा पूर्व रहेको छ। खैरो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम वासुदेवाय मन्त्रको जप गर्नुहोला। मलाई पनि अलिकति सन्चो छैन साथी प्रेमजी, के भयो भन्दै हुनुहुन्छ र राशिफल अधुरो रह्यो, त्यही भएर म आएको छु। र नेटमा आज अत्यन्तै समस्या भएको कारणले अलिकति समस्या भइरहेको छ। अन्तिम राशि मीन राशितर्फ म लाग्दैछु। आज राजनीतिक कर्मी तथा समाजसेवामा समय दिनेहरूले जनताको माझमा गएर दिने खरो प्रस्तुतिले सबैको मन जित्नेछ। शुभ तथा मांगलिक कार्यमा सहभागी भई मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। मीन राशि पढाइ लेखाइ तथा अनुसन्धानको क्षेत्रमा सकारात्मक नतिजा निकाल्न सकिनेछ भने कला, साहित्य तथा गीत संगीतमा हुने प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई धेरै पछाडि छाडिने हुँदा मन प्रसन्न रहनेछ। बेलुकी पक्ष समयले कोल्टे फेर्ने हुनाले दाजुभाइ तथा छिमेकीसँग विवाद बढ्न सक्छ, ध्यान दिनुहोला। आज विभिन्न अवसर आए पनि जागर तथा रहर मरेर जाने हुनाले अरूले नै फाइदा लिनेछन्। 1 र 8 शुभ अङ्क, शुभ दिशा पूर्व, पहेँलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम बृहस्पते नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। हस्त, आजको लागि राशिफलको संकेत र सम्भावना यति नै। राशिले जे जस्तो संकेत र सम्भावना बोकेर ल्याए पनि एक्लै के गर्न सक्छु कहिले नसोच्नुहोस्, सबै थोक गर्न सक्छु त्यही सोच्नुहोस्। म बारम्बार यहाँलाई भन्ने गर्छु। आजको लागि ओएसनेपाल.कमको सम्पूर्ण परिवारसहित प्रजिता बिदा चाहन्छु। आफ्नो स्वास्थ्यको राम्रो ख्याल गर्नुहोला, म पनि गर्छु। र चाहिँ यदि कार्यक्रम यहाँलाई राम्रो लाग्छ भने लाइक तथा सेयर गरिदिनु होला, कमेन्ट गर्नुहोला। र आज प्राविधिक रूपमा र मेरो स्वास्थ्यको कारण पनि कार्यक्रममा केही खराबी पर्न गएको छ, यसको लागि म यहाँहरू समक्ष दशौंला जुटेर माफी चाहन्छु, माफ गर्नुहोला। माफ माग्नेलाई माफ दिनु पनि पर्छ भनिन्छ। यहाँहरू त नेपाली मन कति धेरै ठुलो हुन्छ है। हवस् त, आजको लागि हामी सबै आज्ञा चाहन्छौँ। नमस्ते, शुभ दिन।